Hello everyone, good morning, नमस्ते, सेवा सेवा र सबैमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अनि आज चाहिँ मैले खानाहरू पकाइसकेँ अनि घरको यसो अलिअलि झारहरू खालौँ भनेर सोच्दैछु। अनि यो फुलहरू चाहिँ मैले यहाँको फुल चाहिँ काटेँ क्या, सबै मरिसक्नु आँटेको थियो फुलहरू, अनि काटेर फेरि यो कलमी गरेर रोपेको छु। त्यही फुल यति फुलेको थियो हिजो अस्तिको। अनि यिनीहरू चाहिँ खासै फुल्नु सकेन यसलाई, खै के भएको नि। अनि यसको पनि फुलिरहेको थियो, अनि मऱ्यो झऱ्यो। अनि यो चाहिँ मैले पानीमा ग्लासमा राखिरहेको छु कि हुन्छ कि भनेर, अलिक दिन फुल्छ कि भनेर। अनि यतापट्टि चाहिँ मेरो फुल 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 बाहेक केही देखाउन सकिँदैन। अनि ज्याक्सन ओइ उठिस्, हातले हातले, अनि भात खान्छस् तैँले, ले हातले छिटो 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 ज्याक्सन, अर्कोले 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 छिटो छिटो, अनि भात खाने, अनि भात खाने, यसले योले तँलाई ज्ञानी हुनु पर्दैन, ज्ञानी हुनु पर्दैन त, ज्ञानी हात दिनुपर्छ। किन के हो तेरो यो? हो नि, किन पो रहेछ हौ कुकुरलाई त। किचिक किचिक। अनि यो चाहिँ मेरो फुल, यो चाहिँ मरिसक्नु आँट्यो क्या, यो चाहिँ घाम लाग्दा मात्रै फुल्दा चाहिँ मरिजान्छ एक दिनमै। अनि यो पर ह्याङ्गर चाहिँ मैले आफै बनाएको घरमा बाइन्डिङ तारले जानी नजानी बनाएर यस्तरी झुन्डाइदिएको आफैले। मलाई चाहिँ कराउँदै हुनुहुन्थ्यो यहाँ नझुन्डा, मान्छेको टाउको ठोकिन्छ, टाउको ठोकिन्छ भनेर नझुन्डा। अनि यतापट्टि हिँडेको हिँडेको गर्दा चाहिँ कोही कोहीहरू चाहिँ यहाँ यसमा ठोकिँदो रहेछन् क्या, अलिक हतार हतारमा हिँड्यो भने चाहिँ ठोकिन्छ होला। अनि यता यो चाहिँ मैले त्यतिकै गाडिदिएको। यहाँ पनि फुलहरू चाहिँ उखाल्नु पर्ने छ झार। अनि यो चाहिँ सिपसिपे फुल, हामी पहिले खुब रस खान्थ्यौँ। पहिले पहिले त ठुलो ठुलो पुतलीहरू आउँथ्यो क्या, कालो खालको यति ठुलो ठुलो पुतलीहरू आउँथ्यो खानुलाई। अचेल त आउँदैन रहेछ, सक्यो कि क्या त्यस्तो पुतली पनि। हेलो मुन्नु मुन्नु, हाम्रो बाख्राहरू, यो ह्यान्डसम हो, यो ब्युटिफुल, यता नि हुनुहुन्छ ब्युटिफुल ब्ल्याक ब्युटी, यता ब्ल्याक ह्यान्डसम। अनि यताको हाम्रो बाख्राको माउहरू उता चाहिँ होइन, उतापट्टि चाहिँ त्यसको छोरा। अनि यो चाहिँ हाम्रो ह्यान्डसम ए ब्युटिफुल ब्युटिफुल माउहरू, आमाहरू। उतापट्टि चाहिँ ब्युटी ह्यान्डसमहरू हो त्यो पल्लोपट्टिहरू चाहिँ। अनि यस्तै छ। यो चाहिँ हाम्रो इस्कुसको झ्याङ, अबै पल्लो र यो वल्लो इस्कुसको झ्याङ। त्यो रातो रातो चाहिँ के हो भन्नुहुन्छ भने तेजपत्ता, तेजपत्ता सबै काटेको। अनि रातो रातो त्यसको भर्खर मुनाहरू पलाउँदैछ होइन। अनि हाम्रो घर चाहिँ खोलाको छेउमा पर्छ कि, यो गहिरो चाहिँ खोला हो, अनि त्यो पारिपट्टि हो। अनि यता उँभो, यता चाहिँ हाम्रो पूर्व, घाम यताबाट उदाउँछ, यता अस्ताउँछ। हाम्रो आमाले चाहिँ जाँड पकाइसक्नुपछि यहाँभित्र चाहिँ जाँड छ अनि कुखुराले सबै उधिन्छ भनेर त्यसरी छोप्नु भएको छ। अनि हाम्रोमा चाहिँ यहाँ त्यो टिन लगाइदिनु भएको छ कि दाईहरूले अहिले। हिजो अस्ति चाहिँ टिन थिएन, अनि गाह्रो पर्थ्यो जाँड रक्सी पकाउँदा, खोले पकाउँदाखेरि। यो माम कहाँ हिँडेको?
के गर्छ हौ?
बिहान बिहानै कहाँ हिँडेको? कहाँ हिँडेको? मलाई कुट्दैछ यहाँ। कहाँ हिँडेको बिहान बिहानै?
के भएको?
कसरी भिडियो खिचेर कराएको हौ मलाई। ओ ज्याक्सन म्याम, म्याम हेर म्याम, ओ ओ।
खालि त्यही मात्रै हेरिबस्छ अरे।
मलाई चाहिँ आज खेताला जानु ढिलो भयो, घरमा खाना दिनु पऱ्यो, आमा बिजी हुनुभयो होइन। यही 11:30 भइसक्यो। यो चाहिँ जाँड एक दुई सेर जाँड। मैले क्याप टोपी लगाएको आज गर्मी हुन्छ, यस्तो घाम लागिरहेछ होइन। बाफ्रे, आजको दिन कसरी कटाउनु होला सोचिरहेको छु। कति साह्रो गर्मी, आमामामा। यस्तो त आज डुडे हुन्छ जस्तो छ। पानी परिरहेछ, के अरे घाम लागिरहेछ साह्रो। साह्रो घाम लाग्यो यसमा। खुर्पाने झार छ अरे अब। ऊ पलसहरू मात्रै छ। यो चाहिँ हामीले गोड्नुपर्ने मकै।
ल
अब यो झार झऱ्यो खुर्पाने, नपाकेको त नझारै।
भाँचिएको रहेछ।
गोड्नुपर्ने मकै। यो चाहिँ मेरो कोदालो।
म भन्नु
मेरो त सबै डिलिट भयो भिडियो। छ्या
मेरो त झन् फोटो भिडियो सब
हो कराउँदैछु म माथि। के होइन, डिलिट त के अरे मैले आफै झुक्केर भएको हो कि टाक टुकै पो त।
होइन, मैले त डिलिट गरेको होइन कि आफै के भयो भयो हेर्दै थिएँ ग्यालेरीबाट भरे त टाकटुक त्यो क्यामेराबाट भयो डिलिट भयो।
नखाएको है
के गर्नु,
खुर्पाने कस्तो खालको मिठो खालको बास्ना आउने खालको खुर्पाने छ हौ यो। कहाँ थिच्यो कि क्या फुटेछ यो त। ओइ कतिवटा फालेको थियो बिन्दु?
मैले त गर्नु त्यहाँ पनि थियो।
दुईटा तिनवटा भेटेँ, तर एउटा कुचेको रहेछ। लै लै आकाश चाहिँ आज यस्तो खुल्लेको छ कि काम गर्ने दिनमा चाहिँ।
एक दिनमा एउटा सब्सक्राइबर बढ्छ मिना दिदी, के गरी खानु?
मेरो त एउटा नि बढ्दैन, हिजो त घटेछ अब। तल कसको बाख्रा चर्दो रहेछ।
जाऊ न।
अथवा त जाने अरे। यो चाहिँ इन्दो बुहारी, हाम्रो गाउँको बुहारी।
होइन, म त बुहारी होइन।
यो खेतमा धान रोप्छ। उनी हाम्रो म्याम चाहिँ इन्दु।
इन्दु बिन्दु
अत्ता के हो यो?
किरा सबै सक्दैछु।
यो चाहिँ म्याम
कसैले चाहिँ पठाएला
भेट्यो कोसेली। ए कसको कोदालो हौ? हिँड्नु। मेरो पानीको बोतल त झरेछ पो त। मेरो लाग्नु नि ढिलो भइसक्यो। साह्रो भन्दैछन् यहाँ, साह्रो। मलाई कहिले गोड्नु होला यत्रो? तर अस्तिको भन्दा त खासै झार्दैन रहेछ नि।
म भन्नु साह्रोलाई नै खोर्सानी बारीमा बाख्रा
बाई बाई।
कत्रो घाम लाग्यो।
नाङ्गो पारो पात झारेर मलाई त्यो के अरे विरक्त लाग्यो, मेरो छोरा कुद्दै कुद्दै यो जुनेली रातमा आए पनि हुन्थ्यो नि भन्थ्यो क्या। अनि म चाहिँ त्यही भनेर कसैले विरक्त लाग्यो भनेर सुन्नै सक्दिनँ क्या, त्यो आमाको याद लाग्छ मलाई चाहिँ, त्यही भएर तँलाई भनेको त।
ए त मलाई मात्रै भन्नुभयो नि यहाँ, हामीलाई सबैलाई रुवाउनु भयो छ्यामाले। ए हाम्रो छ्यामाले रुवाउनु भयो हामीलाई।
ल हिँड्नै छिटो, त्यही सम्झना लाग्छ क्या मलाई।
अब खन्नु पर्ने खाजा खाँदा खाँदै
खोइ कहाँ छ है मकै?
रुवायो हामीलाई।
किन खन्नु यस्तो माथि लुलो मकै पारी।
हो कि नै इन्दु भनिदेऊ।
खुर्पाने त निस्किएन पो।
खुर्पाने त सबै खाइसक्यौँ नि हामीले। अनि यो चाहिँ नखन्ने अरे, साह्रो न साह्रो भयो अरे। अनि अब हामी चाहिँ फर्केको हो। ऊ यता पनि छ हाम्रो जनताहरू। अनि हामीलाई चाहिँ आज फेरि मकै के अरे बोडीको थाङ्रा लाउनु लाउने अरे फेरि। म चाहिँ यस्तो छु। यो चाहिँ
ठिक लाग्यो त।
के को बोट अरे यो? कागतीको बोट।
अनि बोडी यस्तो राम्रो भएको छ, आमामा थाङ्रा छोटो भएछ हौ। कस्तो राम्रो भएको कि यो बोडी। होइ म त मर्छु होला अम्बकको बोटमा झुन्डेर। कति ठुलो भएछ हौ अम्बकको बोट। यो चाहिँ टमाटर पछि अचार खानुहुन्छ। अनि हामी चाहिँ अब के काम यहाँ सुत्नु अरे एकछिन, यो यसमा एकछिन सुत्नु अरे।
कोदालोको सिरानी लाएर
ल छिटो के गर्नुपर्ने अरे?